एनपीसी क्रिस्चियन च्यानलको बाइबल अध्ययन कार्यक्रमको दोस्रो वर्षको दिन 129मा तपाईलाई स्वागत छ। आउनुहोस् आज हामी हिब्रूको 9 अध्याय चर्चा गरौँ। त्यसभन्दा अगाडि छोटो प्रार्थना गरौँ। पिताजी, हामी हजुरलाई धन्यवाद दिन्छौँ जसरी हिजो हामीलाई 9 अध्याय पाठ गर्न सहायता गर्नुभयो र आज हामी यसको विषयमा चर्चा गर्दछौँ। तपाईँको अनुग्रह हामीलाई चाहिन्छ। धन्यवाद तपाईँको वचनको लागि, यीशु प्रभुको नाममा आमीन। पहिलाको करारमा आराधनाका धर्मविधिहरू र पार्थिव पवित्र स्थान पनि थिए। म एक पदमा केही कुरा भन्न चाहे। यो भनेको परमेश्वरले जब आफ्ना मानिसहरूलाई अब्राहमलाई प्रतिज्ञा गर्नुभएको कुरा, अब्राहमका सन्तान जब 70 जना मिश्र देशमा प्रवेश गरे त्यसको करिब 430 वर्ष पछाडि जब उहाँले तिनीहरूलाई विभिन्न आश्चर्य कर्महरू, 10वटा आश्चर्य कर्म र लाल समुद्रमा महाआश्चर्य कर्म गरेर निकालेर लानुभयो। त्यस पछाडि हामी देख्छौँ उहाँले मोशाद्वारा तिनीहरूलाई उजाड स्थानमा हुँदाखेरि नै 10 आज्ञाहरू दिनुभयो र पछि गएर हामी देख्छौँ उहाँले मोशाद्वारा नै लेवीको पुस्तकबाट थाहा पाउँछौँ कि उहाँले धेरै धर्मविधिहरू पनि दिनुभयो र ती धर्मविधिहरू पहिलाका करारमा आराधनाका धर्मविधिहरू र पार्थिव पवित्र स्थान पनि थिए। त्यहाँ उनीहरूले जब 10 आज्ञा परमेश्वरले दिएपछि अनि त्यसलाई उनीहरूले सुनले मोहरेर अनि एउटा बाकसमा राखेर त्यसलाई फेरि बोकेर अनि त्यसलाई पालमा राखेर अनि त्यहाँ पालको डिजाइनमा परमेश्वरको अनुसारको डिजाइन भएको हामी देख्छौँ। अनि पछि गएर राजा सोलोमनको पालामा जब मन्दिर तयार भयो, वास्तविक धार्मिक विधिको रूपमा सम्पूर्ण रूपमा एक प्रकारले भवनमै त्यसलाई विधिवत रूपमा पुरा गर्नलाई पूर्ण रूपमा सुरु गरिएको छ। त्योभन्दा अगाडि उजाड स्थानमा, त्यस पछाडि गएर इजरायलीहरू त्यहाँ 31वटा कनानका 31वटा देशहरूमा जब इस्राएल स्थापना भयो अनि त्यस पछाडि हामी देख्छौँ यी विधिहरू पालन गर्न लागेको हामी देख्छौँ। र त्यति बेला प्रार्थना गर्नको लागि एउटा मन्दिरको ढाँचा 46 वर्ष लगाएर बनाइएको एउटा मन्दिर थियो। त्यो मन्दिरलाई 3 भागमा बाँडिएको थियो र हजारौँ कुइन्टल सुन र चाँदीहरू र दामी दामी वस्तुहरू अनि धातुहरूद्वारा त्यो बनाइएको थियो र परमेश्वरको डिजाइनमा बनाइएको थियो। अनि हामी देख्छौँ त्यस मन्दिरलाई 3 भागमा विभाजन गरेको थियो, एउटा महापवित्र स्थान, त्यसपछि पवित्र स्थान र चोक। अनि ती सबै के थियो भने आराधना गर्न, परमेश्वरको आराधना गर्ने तरिकाहरूमा भर पर्थे। त्यसो भएर यहाँ लेखकले त्यो भन्दैछन्। यी सबै कुरालाई ल्याएर उनले के भन्छन् भने यो सबै कुरा येशूको शरीरलाई देखाउने एउटा सङ्केतको रूपमा उनले बताउँदछन्। एउटा पवित्र वासस्थान तयार भएको थियो जसको पहिलो कोठाभित्र सामदान टेबल र भेटीका रोटीहरू थिए जसलाई पवित्र स्थान भनिन्थ्यो। दोस्रो चाहिँ पर्दापटभित्र महापवित्र स्थान भनिने कोठा थियो जसमा सुनको धुपहरू, सुनले मोरिएको करारको सन्दुक थियो र सन्दुकभित्र मन्ना राखेको थियो, सुनको भाँडो थियो, कोपिला लागेको हारुनको लौरो थियो र करारका शिला दुई पाटी जुन मोशाद्वारा लेखेका दुई पाटीहरू पनि थिए। पहिलो पाटी त उनीहरूले गल्ती गरेको हुनाले तोडिएको थियो, दोस्रो पटक फेरि दिएको थियो त्यो पाटीहरू, ती पाटीहरू पनि थिए। सन्दुकमाथि कृपा आसन थियो अनि कृपा आसनमा चाहिँ नि छाया गरिराख्नका लागि ईश्वरीय महिमाको एउटा करूबहरू, एउटा साङ्केतिक रूपमा करूबहरू थिए। तर यी कुराका विषयमा अहिले हामी विस्तारपूर्वक भन्न सक्दैनौँ। तर लेखकले भन्नुहुन्छ अब यी कुराहरूको प्रबन्ध गरिसकेपछि पुजारीहरूले आफ्ना विधि र कर्तव्य पालन गर्दै निरन्तर बाहिरपट्टि पवित्र स्थानभित्र प्रवेश गर्थे र तर भित्रपट्टि कोठामा भने प्रधान पुजारी मात्रै वर्षमा एकचोटि मात्रै जाने र सो पनि रगत लिएर जाने र त्यो रगत चाहिँ आफ्नै लागि र त्यो समुदायको लागि मानिसहरूका निम्ति चढाइनु पर्थ्यो। यसैबाट नै पवित्र आत्माले देखाउनुहुन्छ कि जबसम्म बाहिरपट्टिको पवित्र स्थान रहिरहन्छ तबसम्म महापवित्र स्थानभित्र जाने बाटो पनि खुल्ने छैन। यो आत्मिक कुरा हो। म तपाईँलाई यो 8 पदमा एउटा कुरा भन्न चाहन्छु। मैले येशू र सामरी स्त्रीको कुराबाट। सामरी स्त्रीले जब यीशुको भविष्यवाणी सुने, उसको विषयमा सबै कुरा बताइदिनु भयो यीशुले। त्यस पछाडि उसको मनमा लाग्यो र उसले भन्न लागि, तपाईँ त एउटा भविष्यवक्ता नै हुँदो रहेछ, मेरो बारेमा बताइदिनु भयो। एक दिन मसिहा आउनुहुन्छ अरे, मसिहा आइसकेपछि त अनि यो डाँडामा होइन भने त्यो डाँडामा नि होइन, परमेश्वरको आराधना हुन्छ अरे। अनि येशूले त्यहाँ हामी देख्छौँ व्याख्या गरेको कुराहरू, आत्मा र सत्यतामा परमेश्वरलाई पुज्ने कुराहरू, अब मन्दिरमा होइन परमेश्वर मानिसको जीवनमा आउने कुराहरू। अनि मन्दिर चाहिँ के थियो भने मानिसमा आउनुभन्दा अगाडि परमेश्वरले दिनुभएको एउटा दृष्टान्त जस्तै, एउटा दृश्य जस्तो थियो, एउटा दर्शन जस्तै थियो कि एक दिन परमेश्वर स्वर्गबाट मन्दिरमा आएर मान्छेको प्रार्थना सुने जस्तै परमेश्वर चाहिँ वास्तवमा पापले गर्दा मान्छेसँग आउन सक्नुहुन्न, तर एक दिन परमेश्वर मान्छेसँगै आउन चाहनुहुन्छ र त्यो पापको पर्दा पनि चेतिदिन चाहनुहुन्छ। त्यसो भएर त्यो हुनुभन्दा अगाडि त्यो मन्दिर हुने, अनि मन्दिर एउटा दृश्यको रूपमा, एउटा दृष्टान्तको रूपमा चाहिँ हुने कि एउटा परमेश्वर नै एक दिन संसारमा आएर हाम्रो निम्ति मर्नुहुन्छ भन्ने खालको दृष्टान्तको रूपमा हामी देख्छौँ यहाँ। अनि यो त 7 पदले 9 पदमा यहाँ यसरी भने, यो त अहिले वर्तमान समयको निम्ति एक दृष्टान्त हो। यसले यही देखाउँछ कि चढाएका भेटी र बलिहरूले आराधकको विवेकलाई शुद्ध तुल्याउन सक्दैनन्। ती केवल खाने पिउने र विभिन्न विधिका स्थानहरू मात्र हुन्, अर्थात् शारीरिक धर्मविधिहरू हुन्, जुनहरू सुधारको समय नआउन्जेल स्थापना गरिएको थियो। अघि मैले तपाईँलाई भने छायाको रूपमा थियो, दृश्यको रूपमा मात्रै थियो, विशेष कुरा त आउँदै थियो। पहिलोपटक परमेश्वर के गर्दै हुनुहुन्थ्यो भने स्वर्गबाट अब पाप पछाडि एउटा मन्दिरको रूपमा, अगमवक्ताको रूपमा फेरि पनि आइराख्नु भयो भने, तर परमेश्वरले चाहेको कुरा त हरेक मान्छेसँगै बास बस्न चाहेको कुरा, त्यसको लागि बाधा के थियो भने पाप थियो। अनि पाप नै क्षमा भएपछि त परमेश्वरले लेखा लिनुहुन्न त्यहाँबाट, त्यसलाई माफ गरिदिएपछि त पश्चाताप गरेर विश्वास गरेर फर्किने हरेक पापीको लागि त ढोका खुल्ला हुन्छ। त्यसो भएर हिब्रूको लेखकले त्यति बेलाका भुलमा परेका फेरि त्यस्तै मन्दिर खोजेर हिँड्ने, त्यस्तै पवित्र स्थान खोजेर हिँड्ने, फेरि त्यही विधि र विधानहरू, फेरि त्यही व्यवस्थाहरू मान्ने तर्फ लागिराखेकाहरूलाई आत्मिकी जीवन चाहिँ कस्तो प्रकारको हुनुपर्छ भनेर ठिक प्रकारले डोर्याउनको लागि उनले लेखेको पत्र र उनको लेखेको उद्देश्य पनि, लेखकको उद्देश्य पनि त्यही थियो। जब ख्रीष्ट अघिबाटै आइसकेका असल कुराहरूका प्रधान पुजारी भएर आउनुभयो, उहाँ अझ महान र सिद्ध पवित्र वासस्थानद्वारा जानुभयो, जो हातले बनेको होइन, अर्थात् यस सृष्टिको अङ्ग पनि होइन, बोका र बाछाहरूको रगतले होइन, तर आफ्नै रगतद्वारा अनन्त उद्धार प्राप्त गरिदिएर सधैँको निम्ति एकैपल्ट महापवित्र स्थानभित्र उहाँ प्रवेश गर्नुभयो। तपाईँलाई थाहा छ, येशूले मर्ने बेलामा ठुलो स्वरले प्राण त्याग गर्दा के भयो? त्यो छेक्ने पर्दा चेतियो। छेक्ने पर्दाको विषयमा बाइबलमा यति गहिरो छ कुराकानी छ कि जबसम्म पाप क्षमा हुँदैन परमेश्वर र मान्छेको सम्बन्ध हुनै सक्दैन भनेको थियो। त्यसो भएर प्रधान पुजारी मात्रै, महापुजारी मात्रै वर्षमा एकचोटि त्यो भित्र गएर सबैको लागि प्रार्थना गर्न सक्थ्यो, अरू जान सक्दैन थियो। जब येशूले ठुलो स्वर गरेर प्राण त्याग गर्नुभयो त्यो बेलामा मन्दिरको पर्दा च्यातियो। यसले के देखाउँछ भने अब पापीहरू पश्चाताप गरे भने, तिनीहरूले जहाँबाट भए पनि परमेश्वरलाई पुकारा गरे भने, येशू प्रभुको नाउँ तिनीहरूले लिएर पुकारा गरे भने परमेश्वरले तिनीहरूलाई ग्रहण गर्नुहुन्छ र तिनीहरूको पाप क्षमा हुन्छ र तिनीहरू सिधै परमेश्वरसँग प्रवेश गर्न सक्छन्, मिलापमा आउन सक्छन्। बोका र साँडेहरूको रगत र कोरलीहरूको खरानी अशुद्ध मानिसहरूको माथि छर्कँदा तिनीहरूको शरीर शुद्ध हुन्छ भने ख्रीष्टको रगतले झन् कति बढी गरी तिमीहरूका विवेकलाई मरेका कामहरूबाट शुद्ध पार्नेछ, ताकि तिमीहरू जीवित परमेश्वरका सेवा गर्न सक, किनकि उहाँले अनन्त आत्माद्वारा आफैलाई निष्खोट बलिको रूपमा परमेश्वरलाई अर्पण गर्नुभयो। यसै कारण जहाँ नयाँ करारका मध्यस्थ हुनुहुन्छ अर्थात् येशू हुनुहुन्छ, यस हेतुले कि बोलावट भएकाहरूले प्रतिज्ञा गरिएका अनन्त उत्तराधिकार प्राप्त गरून्, किनकि एकजनाको मृत्युको मोल भइसकेको छ, जसद्वारा पहिलो करारको समयमा भएका अपराधहरूबाट उद्धार पाइन्छ। किनकि उहाँ जहाँ इच्छापत्रको प्रश्न छ अनि इच्छापत्रको बारेमा कुरा छ, इच्छापत्र लेख्नेको मृत्यु नभएसम्म इच्छापत्र कमजोरै हुन्छ। तर लेखेर कसैलाई आफूले इच्छापत्र दियो, जग्गा दियो अथवा केही दान दियो भने, कागज लेखेर दियो भने, लेखेर दिनेवाला मान्छे मऱ्यो भने चाहिँ उसकै नाममा पक्का हुन्छ, अब अरू कसैले खोस्न सक्दैन भन्ने हुन्छ। तर ऊ जीवित छँदै त त्यो इच्छापत्र उल्टिनु पनि सक्छ। त्यसो भएर यीशुको मृत्युद्वारा नै परमेश्वरको वचन पुरा भएर त्यो पक्का ठहरियो। त्यसकारण त्यो उहाँले गर्नुभएको मृत्युद्वारा गर्नुभएका जति पनि हाम्रो निम्ति उद्धारको कार्य छ त्यो उल्टिन सक्दैन, त्यो पक्का ठहरिएको छ। उहाँले मृत्युलाई जितेर फेरि उठ्नुभएको छ। यसकारण पहिलो करार पनि रगत बिना पक्का हुन सकेन। जब मोशाको व्यवस्थाको हरेक आज्ञा मानिसहरूलाई सुनाइसकेपछि अनि रगतद्वारा मात्रै त्यसलाई पक्का गरिन्थ्यो, करारलाई पक्का गरिन्थ्यो। अनि उनले यसो भने, परमेश्वरले तिमीहरूलाई आज्ञा गर्नुभएको कुराहरू रगतको र करारको रगत यही हो भनेर मोशाले सिकाएका थिए। यसै गरी उनले पवित्र स्थानमाथि पनि आराधना चलाइने सबै भाँडाकुँडामाथि पनि रगत छर्किन्थे। वास्तवमा व्यवस्था अनुसार त रगतले प्राय सब थोक शुद्ध पार्दछ र रगत नबगाइकन त पापको क्षमा पनि हुन सक्दैन। यदि स्वर्गीय कुराहरूका नमुनालाई शुद्ध पार्न यी विधिहरू चाहिए भने स्वर्गकै कुराहरूलाई शुद्ध पार्नु त अझ उत्तम बलिको आवश्यकता पर्थ्यो। ख्रीष्टको रगतले बगाएको, ख्रीष्ट हातले बगाएको पवित्र स्थानभित्र बनाएको पवित्र स्थानभित्र प्रवेश गर्नु भएन, जो चाहिँ साँचो पवित्र स्थानको नक्कल मात्र हो। तर उहाँ स्वर्गभित्रै प्रवेश गर्नुभयो र उहाँ हाम्रो पक्षमा परमेश्वरको सामु उपस्थित हुनुभयो। येशू आफैलाई बारम्बार बलि चढाउन स्वयं पस्नुभएको होइन, जसरी प्रधान पुजारी सालिन्दा आफ्नै रगत होइन तर अर्काको रगत लिएर महापवित्र स्थानभित्र प्रवेश गर्ने गर्दछन्। नत्र त संसारको उत्पत्तिदेखि नै उहाँले बारम्बार दुःख भोग्नुपर्ने थियो, तर यस युगको अन्त्यमा आफ्नै बलिद्वारा पाप हटाउनलाई उहाँ सधैँको निम्ति एकैपल्ट प्रकट हुनुभयो। जसरी मानिसको निम्ति एकपल्ट मर्नु निश्चित छ र त्यसपछि न्याय, त्यसरी नै ख्रीष्ट पनि धेरैजनाको पाप बोक्नलाई एकपल्ट बलि हुनु पर्यो र उहाँ दोस्रोपल्ट देखा पर्नुहुनेछ र पाप बोक्नका निम्ति होइन दोस्रोपल्ट चाहिँ, तर उत्सुकतापूर्वक उहाँको प्रतीक्षा गर्नेहरूलाई उद्धारको निम्ति अथवा इनाम दिनका निम्ति। हिब्रूका लेखकले भुलमा परेका ती हिब्रू विश्वासीहरूलाई उनले भन्छन्, अब फेरि तिमीहरू विधिहरू व्यवस्थाहरूतिर होइन, अनुग्रहबाट तर्केर जाने काम चाहिँ नगर है, नगर। अनुग्रहबाट तर्केर जाने होइन, किनभने तिमीहरू विधि विधानको कुरा ल्याउँछौ, व्यवस्थाको कुरा ल्याउँछौ, फेरि त्यही मन्दिरको कुरा लिएर आउँछौ। जब यीशुले के भन्नुभएको छ, यो मन्दिर चाहिँ यसरी भत्काएर फालिन्छ, यसको ढुङ्गामाथि एउटा ढुङ्गा रहने छैन। किन त्यस्तो भनेको भन्दा यदि त्यो मन्दिर रहेको भए कोही पनि मान्छेले परमेश्वरलाई चिन्न सक्ने थिएन। मान्छेको मन्दिर बनाउने नै होडबाजी हो। अहिले त मन्दिर बनाउने होडबाजी चलिरहेको छ। यत्रो महान परमेश्वर बलिदान हुँदा त यस्तो खालको चाहिँ नि विघ्न स्थिति छ भनेपछि अनि त्यो बेला झन् त्यो रहन दिएको भए झन् के हुन्थ्यो, मान्छे झन् भ्रममा परेर मर्थे, भुलमा परेर मर्थे। त्यसो भए त्यो भत्किएपछि मान्छेमा सवाल आयो, अब कहाँ पुज्ने, के गर्ने? बल्ल मानिसले थाहा पाए जीवन नै परमेश्वरको मन्दिर हो। परमेश्वर आउन चाहनुभएको ठाउँ त मान्छेकै जीवन हो, अरू होइन।
त्यसो भएर हर जसले स्वीकार गर्छ र विश्वास गर्छ त्यही मान्छे परमेश्वरको मन्दिर हुन्छ, पवित्र आत्माको मन्दिर हुन्छ। धेरै व्याख्या छ, लामो पाठ छ एकदमै, मैले यति नै राखेँ। तपाईँहरू सयौँचोटि पढ्नुहोस्, परमेश्वरले तपाईँलाई धेरै देखाउनुहुनेछ, धेरै बुझ्नुहुनेछ, अरूलाई बुझाउन सक्ने क्षमता प्रदान हुनेछ तपाईँलाई। पिता, म धन्यवाद दिन्छु यो समयको लागि। तपाईँको वचन हामीले चर्चा गरेका छौँ, आशीर्वाद दिनुहोस्। सुन्ने सुनाउने हामी सबैलाई तपाईँलाई नै महिमा आदर गर्छौँ येशू प्रभु तपाईँको नाममा, आमेन। हुन्छ, परमेश्वर पितालाई धन्यवाद होस्। फेरि उहाँको अनुग्रह भयो भने भोलि हामी फेरि हिब्रूकै अर्को पाठतिर हामी जाम्ला। तबसम्मको लागि फेरि भेट्ने बाचा गर्दै म तपाईँहरूको मित्र प्रेमनारायण अधिकारी बिदा हुन चाहन्छु। परमेश्वरको अनुग्रह तपाईँहरूसँग रहोस्। यहोवे शालोम। जय मसीह की।